तर मलाई विश्वास छ आज जलस्रोत विधेयक या ऊर्जा विधेयक पूर्वाधार विकास समितिमा आएको छ। पहिला ऊर्जा विधेयक आयो, त्यो पछि जलस्रोत विधेयक आयो। मोटामोटी जलस्रोत विधेयकमा दुई चारवटा कुरामा हामी अलिकति अड्किएका छौँ, तर केही समयमा हामी आपसमा छलफल गरेर यहाँहरूको सल्लाह सुझावलाई लिएर छिटो से छिटो हामी यसलाई चाहिँ अगाडि बढाउन गइराखेको छु, सदनमा पेश गर्न गइराखेको छु। त्यो विधेयकमा म तपाईहरूको अगाडि प्रष्टसँग एउटा कुरो राख्न चाहन्छु। विधेयक हामीले यस्तो बनाउनु पर्छ जुन विधेयक राष्ट्रहित होस्, जुन विधेयक जनहित होस्, जुन विधेयक स्वदेशीहरूले, नेपाली जनताले त्यसमा इन्भल्भ सेयर लिएका छन्, उनीहरूको हक र हितको लागि बनोस् भन्ने कारणले र हरेक सेक्टरमा भएका साथीहरूसँग, विज्ञहरूसँग र उपभोक्ताहरूसँग पनि गहिरो डिस्कसन गरेपछि मात्र हामी अगाडि बढ्नको लागि गएका छौँ। र मलाई लाग्छ यो विधेयक अब 2 हप्ता पनि लाग्दैन, जलस्रोत विधेयक सदनमा हामी पेश गर्न गइराखेका छौँ।